माइक्रोसफ्टले 14 अक्टोबर 2025 पछि विन्डोज 10को सपोर्ट बन्द हुने घोषणा गरिसकेको छ। तर यसको मतलब विन्डोज 10 भएका कम्प्युटरहरू के नचल्ने नै हुन् त? होइन। तपाईँको कम्प्युटर चाहिँ चलिरहन्छ, तर त्यसमा latest security updates, bug fixes र जुन हामीले टेक्निकल सपोर्ट पाउँथ्यौँ, त्यो चाहिँ पाइने छैन। त्यसले गर्दा तपाईँको कम्प्युटरमा भाइरस, मालवेयर र साइबर अट्याकको सम्भावना बढ्नेछ र कुनै कुनै केसमा नयाँ एप्स र इभन डिभाइसेसले पनि सपोर्ट नगर्ने हुन सक्छ। तर अब यसका विकल्पहरू के के छन् त? सो यसको पहिलो विकल्प भनेको चाहिँ विन्डोज 11मा फ्री अपग्रेड गर्ने हो। तर त्यसको लागि हामीले के विचार पुऱ्याउनु पर्छ भन्दा हाम्रो कम्प्युटर विन्डोज 11को लागि इलिजिबल छ कि छैन। विन्डोज 11को लागि टिपिएम 2.0 भन्ने चाहिँ एउटा चाहिन्छ। त्यो छ कि छैन, हामीले बायोजमा अथवा चाहिँ हाम्रो कमान्डमा गएर प्रम्प्ट हालेर पनि गर्न मिल्छ। दोस्रो चाहिँ पेड अप्सन छ। त्यसमा माइक्रोसफ्टको इएसयु स्किम हामीले अप्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले एक वर्षको $30 तिर्न पर्ने हुन्छ। त्यसले चाहिँ तपाईँको एक वर्षको लागि अपडेट्सहरू एक्सटेन्ड गर्छ। सो अर्को एउटा विकल्प के हुन सक्छ भन्दा हाम्रो जुन कम्प्युटरमा अहिले विन्डोज ओएस छ, त्यसलाई चाहिँ हामीले चेन्ज गरेर लिनक्समा युज गर्ने अथवा गुगलको आफ्नै ओएस छ क्रोमबुकहरूको लागि, त्यो पनि हामीले युज गर्न सकिन्छ। र अन्तिम अप्सन भनेको चाहिँ विन्डोज 11 प्रिइन्स्टल भएको कम्प्युटर किन्ने। त्यो चाहिँ आफ्नो बजेट र आवश्यकता हेरेर किन्नु होला, नभए अरू कुनै विकल्प तपाईँले लगाउन सक्नुहुन्छ। तपाईँलाई कुन विकल्प चाहिँ ठिक लाग्यो, कमेन्ट गर्नु होला है त।